जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 सालमा विशेष गरेर असार महिना 2082 सालको असार महिनामा 12 राशिमध्ये यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ या चाहिँ कर्कट लग्नमा हुनुहुन्छ भने हजुरहरूलाई यो असार महिना कस्तो रहनेछ, आज म समग्रमा एक महिनाको अवधिमा हजुरको जीवनमा कस्तो कस्तो चिजमा प्रभाव पर्दैछ, शुभ अशुभ सबै कुराहरू विस्तारमा बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान, देश कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, मनमा खेलिरहेका छन्, धर्म संस्कृति ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट राख्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा के कस्तो ग्रह दशा चलिरहेको छ भनेर चाहिँ यदि जान्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, इमो, भाइबर जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज छोड्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। र भन्दै आजको विषयवस्तु रहेको छ कर्कट राशिमा जन्म लिने व्यक्ति या चाहिँ कर्कट लग्नमा जन्म लिनु भएको छ भने धेरैजनालाई कर्कट लग्न भन्ने थाहा हुँदैन, तर आफ्नो राशि चाहिँ अवश्य पनि थाहा हुने गर्दछ। यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ भने यो एक महिनाको अवधिमा हजुरको जीवनमा कस्तो कस्तो प्रभाव पर्न सक्छ त यो एक महिनाको समयमा, आज म यस विषयमा बताउने छु। र यो धेरैजनाको प्रश्नहरू चाहिँ सोधिने प्रश्न भनेको चाहिँ वैदेशिक यात्राको बारेमा र विशेष गरेर दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बिजनेस व्यापार, जबतिर होइन, सरकारी नोकरीको लागि के कस्तो रहनेछ भन्ने कुरा चाहिँ सोध्ने गर्नुहुनेछ। आज म तिनै प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर आज हजुरहरू सामु चाहिँ प्रस्तुत गर्नेछु। कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रदेव हुनुहुन्छ। हजुरको इष्टदेव भगवान शिवजीलाई मान्न सक्नुहुनेछ। जति आफ्नो इष्टलाई प्रबल गराउनुहुन्छ त्यति हजुरको ग्रह दशा अटोमेटिक रूपले शान्ति हुन्छन्। जस्तो ग्रह दशा लागे पनि इष्टको साधना गरिसकेपछि हजुरले आफ्नो जीवनमा आएका दुःख कष्ट समस्याहरूको चाहिँ पूर्ण तरिकाले चाहिँ भोग गर्नु पर्दैन। त्यसैले आफ्नो इष्टदेवलाई चाहिँ प्रबल बनाउनुहोस्। हजुरको इष्टदेव भनेको शिवजी हुनुहुन्छ। शिवजीलाई चाहिँ विशेष रूपले आराधना गर्न सक्नुहुनेछ। र हजुरको राशिबाट यो समयमा यो एक महिनाको समय जस्तो ग्रहको राशि कुन कुन राशिमा गएर बसेका छन् भने मिथुन राशिमा अहिलेको समयमा एक महिनासम्म चाहिँ सूर्यदेव हुनुहुन्छ, साथमा अब बुधदेव पनि हुनुहुन्छ 8 गतेसम्म। 8 गतेपछि हजुरको चाहिँ कर्कट राशिमा गएर विराजमान हुनुहुन्छ। शुक्रदेव मेष राशिदेखि वृष राशिमा 15 गते जानुहुन्छ भने हजुरको मङ्गल ग्रह चाहिँ धेरै महिनापछि चाहिँ हजुरको सिंह राशिमा आएर गोचर गर्नुभएको छ। अब हजुरको हेर्दाखेरि यो समयमा हजुरको राशिदेखि द्वादश स्थानमा गएर सूर्यदेव गएर बस्नुभएको छ। सूर्यदेव अलिकति कमजोर अवस्थामा हुनुहुन्छ हजुरको लागि र यो समय अनावश्यक रूपमा खर्च हुने, इष्ट मित्र आफन्तीहरूसँग भनाभन हुन सक्ने, सानसाना कुराहरूमा चाहिँ हजुरको चाहिँ कुरा मिल्न नखोज्ने होइन, जति मिलाउँछु भने पनि व्यवहारिक तरिकाले चाहिँ मिल्न नखोज्ने यस्तो देखाइदिनेछ। र सिधै गएर हजुरको लग्ने धनेशको मालिक गएर द्वादश स्थानमा गएर बसिरहेको छ। पैतृक सम्पत्तिमा अलिकति वाद विवाद आउन सक्छ या चाहिँ हजुरको भनौँ न एक्कासी हजुरको चाहिँ हस्पिटलाइज हुन सक्ने, हस्पिटलमा केही खर्च हुन सक्ने यस्ता कुराहरू चाहिँ देखिरहेको छ। द्वादश स्थानमा सूर्य गएर बसिरहेको छ। अलिकति हल्का ग्लानी जस्तो चाहिँ हजुरलाई महसुस गराइदिनेछ, अलिकति दुःख वैराग्य जस्तो चाहिँ एउटा फिल गराइदिनेछ। आत्मकारक ग्रह जब मोक्षको भावमा गएर बस्छ भने चाहिँ आत्मालाई एउटा भनौँ आफ्नो जीवनलाई चाहिँ पूर्ण विराम दिए जस्तो चाहिँ हजुरलाई चाहिँ महसुस गराइदिनेछ। यो एक महिनाको बिचमा कुनै अन्तरालमा चाहिँ हजुरलाई त्यस्तो महसुस गराइदिनेछ भने हजुरको सूर्यदेव हजुरको द्वादश स्थानमा बस्दाखेरि अलिकति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको, जब कुनै पनि सिलसिलामा ट्राई गरिरहनु भएको छ भने त्यस कुरालाई पनि अलिकति समस्या दिन्छ। तर राम्रो भनेको चाहिँ हजुरको यदि बाहिरको लागि ट्राई गरिरहनु भएको छ, एप्लाई गर्नुभएको छ तर चाहिँ भिसा आएको छैन भने चाहिँ उहाँहरूको लागि चाहिँ यो समय चाहिँ राम्रो रहनेछ। बाहिर जानको लागि बाहिरको युग बनिरहेको छ र विशेष गरेर यदि नेपालमा बस्ने व्यक्तिहरूको लागि स्वास्थ्यमा समस्या आउन सक्छ, हस्पिटलाइज हुन सक्ने चान्स एकदम बढी देखिरहेको छ। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो समयमा कर्म एकातिर हुन्छ, मेहनत एकातिर हुन्छ, आफूले गर्नुहुन्छ एकातिर।
मिल्छ अर्कोतिर भनेर पनि देखाइदिन्छ, कर्म अनुसारको फल नमिल्ने भनेर पनि बताउँछ है। र साथसाथै हजुरको लग्नदेखि हजुरको राशिदेखि दोस्रो भावमा गएर हजुरको चाहिँ मङ्गल ग्रह गएर विराजमान हुनुभएको छ। अबको समय हजुर बोल्दाखेरि विशेष रूपले ध्यान पुऱ्याएर बोल्नुपर्ने हुन्छ, किनकि बोलो कि पोलो भन्ने जस्तो शब्द प्रयोग हुन्छ। यानि कि हजुरले राम्रो बोल्छु भने पनि अब चाहिँ उग्र रूपमा बोली देखिनेछ। हजुरको यो केही महिनासम्म चाहिँ, जस्तो एक महिना यो असार महिनासम्म चाहिँ अलिकति बोलीमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। दोस्रो स्थानमा गएको मङ्गल ग्रहले या चाहिँ हजुरको पैतृक सम्पत्ति सम्बन्धी भिडान्त आउन सक्ने, वाद विवाद हुन सक्ने होइन, त्यस्ता कुराहरू चाहिँ कर्कट राशि हुनेहरूलाई चाहिँ देखिरहेको छ। र त्यही मङ्गल ग्रहले हजुरको दोस्रो स्थानमा बसेर पाँचौँ स्थानमा दृष्टि राख्नाले चाहिँ पेट जाने समस्या, यदि कोही व्यक्ति गर्भवती महिलाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरको यो समयमा मङ्गल ग्रह भनेको अग्नि तत्त्व ग्रह हो, त्यसले पूर्ण रूपले हजुरको मङ्गललाई पेटमा गएर दृष्टि राख्नाले चाहिँ गर्भवती महिलाहरूले, आमा दिदीबहिनी उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ आफ्नो स्वास्थ्यलाई, बच्चालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। मिसक्यारेज हुन सक्ने चान्स एकदम बढी र स्वास्थ्यमा पेटको समस्याहरू चाहिँ देखिने चाहिँ एक्कासी हजुरको पेटमा स्वास्थ्यमा समस्या आइदिने खालका युगहरू पनि बनिरहेका छन्। प्रेम सम्बन्धमा हजुर इगोको कारणले गर्दाखेरि मङ्गल ग्रह भनेको चाहिँ हजुरको अटोमेटिक रूपले इगो, त्यो इगो कहाँ देखिनेछ भने हजुरको बोलीमा देखिनेछ। त्यो पूर्ण रूपले भएको शरीरमा आएको इगो होइन, या भनौँ अहङ्कार चाहिँ हजुरले सिधै गरेर बोलीमा प्रयोग गर्नुहुन्छ। कसैलाई चाहिँ तुच्छ शब्द बोलिदिँदा या चाहिँ अलिकति मैहुम भनेर बोलिदिँदा होइन, त्यस्ता शब्द प्रयोग हुँदा बित्तिकै हजुरको इष्टमित्र टाढिन सक्ने र विद्यार्थीहरूको लागि चाहिँ मङ्गलको दृष्टि रहेको छ। पढाइमा त्यस्तो कुनै पनि बाधा अडचनहरू चाहिँ आउँदैन, तर पनि एउटा के हुन्छ भने हजुरको स्वास्थ्यको स्थितिले गर्दा अटोमेटिक रूपले हजुरको चाहिँ पढाइमा केही दिनसम्म रोकावट हुन सक्ने। त्यसैले आफ्नो स्वास्थ्यलाई हजुर स्वयं सुरक्षित गर्नुपर्ने हुन्छ होइन। बच्चाहरू मेन हजुरको यदि फर्स्ट सन्तान छन् भने चाहिँ अहिलेको टाइममा टाउको दुख्ने र ज्वरो आउन सम्भावना एकदम बढी हुन्छ यो समयमा चाहिँ फर्स्ट सन्तानलाई चाहिँ। र स्वयंलाई चाहिँ हजुरको स्वयंलाई चाहिँ हजुर कर्कट राशिमा जन्म लिनुभएको छ भने पेट जन्ने समस्याहरू चाहिँ हजुरले चाहिँ भोग्नुपर्ने हुन्छ होइन। त्यही मङ्गल ग्रहले हजुरको अष्टम स्थानमा दृष्टि राखेका छन्। अष्टम स्थानमा दृष्टि राख्नाले चाहिँ हजुरको अलिकति गाडी सवारी साधनहरू चलाउँदाखेरि ओभर स्पिड भएर चाहिँ चलाउनु हुँदैन यो समयमा, किनकि यो समय हजुरको लागि चाहिँ अलिकति अनुकूल बनेको छैन। अलि यो समयलाई चाहिँ बुझेर जानेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो कमाउने कुरामा जस्तो हजुरको चाहिँ कुनै चिजमा चाहिँ हजुरले चाहिँ इन्भेस्ट गर्नुभयो भने यो समय भनेको इन्भेस्ट गर्ने समय पनि हो, तर चाहिँ हजुरको गलत ठाउँमा इन्भेस्ट देखाइदिइरहेको छ। इन्भेस्टको लागि विशेष सोचेर बुझेर गर्नुहोला र सम्बन्धलाई पनि मजबुत बनाउनु होला। यो समय भनेको चाहिँ सम्बन्ध खराब हुने खालको समय बनिरहेको छ। चाहे हजुरको प्रेम सम्बन्ध, दाम्पत्य जीवन, यी दुवै चिजको लागि चाहिँ खराब समय बनिरहेको छ। त्यही मङ्गल ग्रहले नवम स्थानमा दृष्टि राख्नाले हजुरको भाग्यको उदय हुने खालको योग बनिरहेको छ। भाग्यको उदय हुने भनेको चाहिँ हजुरको चाहिँ भाइको मात्रादेखि, यदि हजुरको भाइ हुनुहुन्छ भने भाइको मात्रादेखि हजुरको चाहिँ भाग्यको उदय हुने खालको योगहरू बनिरहेका छन्। यस्तो छ ग्रहको अवस्था। र हजुरको शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर 15 गतेपछि वृष राशिमा जानुहुन्छ, यानि कि हजुर कर्कट राशिमा जन्म लिनुभएको छ र एकादश स्थानमा शुक्र ग्रह जानुहुन्छ। एकादश स्थानमा शुक्र ग्रह 15 गतेपछि जानु भनेको चाहिँ हजुरको लागि विशेष आय स्रोतहरूको चाहिँ वृद्धि हुने, यानि कि बिजनेस व्यापारमा लागिरहनु भएको छ। मेन भनेको जो व्यक्ति बिजनेस व्यापारतिर लागिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ बिजनेस व्यापार फस्टिँदै जाने होइन, या चाहिँ इन्कमको स्रोतहरू चाहिँ राम्रो देखाइदिने। इन्कम एकादश स्थानमा जब गएको शुक्रदेवले चाहिँ हजुरको चाहिँ इन्कमको स्रोत बढाइदिन्छ। अझ हजुरको महिला पक्षबाट हजुरलाई विशेष लाभ देखिनेछ। हजुरको कामको क्षेत्रमा कुनै महिलाको साथ सपोर्ट मिल्ने, महिलाको द्वारा चाहिँ हजुरलाई विशेष लाभ मिल्ने होइन। र चाहिँ हजुरले यदि बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ भने दिदी बहिनी आमा या चाहिँ वाइफको द्वारा पनि हजुरले चाहिँ गर्न सक्नुहुन्छ, या चाहिँ उहाँको नामबाट कुनै पनि कामहरू गर्नको लागि चाहिँ 15 गतेपछि हजुरले चाहिँ एकादश स्थानमा गएको शुक्रलाई चाहिँ हजुरले पोजिटिभ रूपले चाहिँ अगाडि लिएर जान सक्नुहुनेछ। यो कुरा एकदम राम्रो छ। अहिले हजुरको अब केही समयसम्म जस्तै 8 गतेपछि हजुरको लग्नमा गएर बुध ग्रह जानुहुन्छ होइन। अहिले बुध ग्रह लग्नमा जानु भनेको चाहिँ यो समयमा साहित्य क्षेत्रमा, कुनै कलाकारी क्षेत्रमा चाहिँ एकदम राम्रो बनिरहेको छ। र हजुरको 8 गतेपछि चाहिँ हजुरलाई चाहिँ कुनै बिजनेसमा एक्टिभ हुन मन लाग्नेछ। हजुरको बुध ग्रह भनिसकेपछि हजुरलाई अलिकति बोलीतिर चाहिँ बढी एक्टिभ गराइदिनेछ। तर त्यही बोली मैले अघि बताइसकेको छु, बोल्दा ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह बोलीमा गएर बस्नुभएको छ, बोलो कि पोलो यस्तो सम्भावना एकदम बढी देखिन्छ। त्यो भएर एकदम बोलीलाई कन्ट्रोल गर्नुहोस्। यो समय मेन भनेको हजुरले बोलीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यति खराब के छ, हजुरको सूर्य द्वादश स्थानमा गएर बस्नुभएको छ। हजुरको राशिदेखि द्वादश भावमा सूर्य जानु कमजोर मानिन्छ। सूर्यदेव कमजोर अवस्थामा हुँदाखेरि हजुरको कान्ति, आफ्नो मान सम्मानमा दाग लाग्न सक्ने या चाहिँ मान कर्म अनुसारको फल नमिल्न सक्ने जस्ता कुराहरू चाहिँ देखाइदिनेछ। बाबाको स्वास्थ्यमा समस्या, सूर्य भनेको पिता कारक ग्रह पनि हो। सूर्य भनेको सरकारसँग टच हुने खालको ग्रह दशा पनि हो। यसले चाहिँ हजुरको सरकारसँग टच हुनको लागि, जस्तै सरकारसँग टच हुनको लागि चाहिँ हजुरको सरकारी जागिरको लागि या अधिकृत कुनै पनि जबको लागि हजुर ट्राई गरिरहनु भएको छ भने त्यसलाई केही असफल गराउन सक्ने चान्स एकदम बढी बढिरहेको छ। अलिकति मेहनत बढी, सूर्यलाई अर्घ दिने, सूर्यलाई आराधना गर्ने यस्ता काम चाहिँ हजुरहरूले चाहिँ गर्नुपर्ने हुन्छ। जति पनि मिथुन राशिमा जन्म लिनुभयो, कर्कट राशिमा जन्म लिनुभएको छ, उहाँहरूले चाहिँ विशेष रूपले आफ्नो सूर्यदेवलाई बलवान बनाउनुहोस्, बिहान उठ्नुहोस्, सूर्यलाई अर्घ दिने गर्नुहोस्। यति गर्नाले चाहिँ हजुरको ग्रह चाहिँ एक्टिभ हुन्छ। हजुरले सोचेका आँटेका कुनै पनि कामहरू रोकिरहेका छन् भने ती कार्यहरू चाहिँ पूर्ण हुन्छन्। सूर्य भनेको पिताको कारक हो र अहिलेको समयमा हजुरले आफ्नो पिताको आज्ञा अनुसार पनि चल्नुपर्ने हुन्छ। जति हजुर पिताको आज्ञा अनुसार चल्नुहुन्छ त्यति हजुरको सूर्य ग्रह पनि बलवान हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।